नमस्कार साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। र साथीहरू, मेरो हातमा ड्राइभिङ लाइसेन्स कार्ड रहेको छ र तपाईको ड्राइभिङ लाइसेन्स कार्ड प्रिन्ट भएर तपाईको चाहिँ नजिकको यातायात कार्यालय, जुन कार्यालयमा तपाईले चाहिँ एप्लाई गर्नुभएको थियो स्मार्ट कार्डको लागि, रिन्यूको लागि, तपाईको चाहिँ प्रिन्ट भएर आएको छ कि छैन, तपाईहरुले चाहिँ यस्तो किसिमको जानकारी लिनु छ भने तपाईले चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। तपाईले यो बिचमा तपाईले चाहिँ फास्ट मोडमा तपाईले चाहिँ स्किप गर्नुभयो भने तपाईले चाहिँ छुटाउनुहुन्छ। तपाईले चाहिँ यो भिडियोलाई नियन्त्रण रूपमा तपाईले चाहिँ हेर्नुपर्ने हुन्छ र तपाईको चाहिँ कुन कुन कार्यालय, कुन कुन ठाउँको ड्राइभिङ लाइसेन्स प्रिन्ट भएर आएको छ त्यो पनि तपाईहरुलाई चाहिँ यो भिडियोमा तपाईहरुलाई चाहिँ म जानकारी गराउँछु। तपाईहरुले चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईले चाहिँ म आफ्नो ल्यापटपको थ्रुबाट तपाईहरुलाई चाहिँ म देखाउँछु कुन कुन ठाउँको चाहिँ ड्राइभिङ लाइसेन्स प्रिन्ट भएर आएको छ।
यहाँ साथीहरू, मैले कम्प्युटर स्क्रिन सेयर गरेको छु, तपाईहरू हेर्नुहोला। र साथीहरू, यहाँ तपाई आएर dotm.gov.np online driving licence लेखेर सर्च गर्नुहोला। यहाँ चाहिँ यातायात व्यवस्था विभागमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरेपछि अब साथीहरू तपाईले यहाँ सुरुमा अब यसलाई चाहिँ मैले चाहिँ कट गरिदिएँ र स्मार्ट कार्ड लाइसेन्स विवरण खोज्नुहोस्मा क्लिक गर्नुहोला। तपाईले आफ्नो प्रिन्ट चेक गरिहाल्नुहोला। सर्वप्रथम तपाईले यहाँ चाहिँ आफ्नो नाम राख्नुहोला, त्यसपछि तपाईले यहाँ चाहिँ ड्राइभिङ लाइसेन्स नम्बर अनि प्रिन्ट चेक गर्नुहोला, तपाईको चाहिँ प्रिन्ट भएको छ कि छैन। अब कुन कुन ठाउँको ड्राइभिङ लाइसेन्स पठाइसकेको छ त्यो देखाउन गइरहेको छु तपाईहरु चाहिँ प्रिन्ट। अब तपाईहरु चाहिँ तलमा आउनुहोला, स्क्रोल डाउन, र यहाँ तपाईको लेखेको छ हेलो यातायात व्यवस्था विभाग, यहाँ तपाईको चाहिँ क्लिक गर्नुहोला। र साथीहरू यहाँ डबल क्लिक गर्दैछु म। अब साथीहरू तपाईहरु यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, अहिले मैले चाहिँ ब्याक गर्छु। यहाँ तपाईको लेखिएको छ नियमित छपाईतर्फ हालसम्म यातायात कार्यालयहरूमा पठाइसकेको सवारी चालक अनुमति पत्रका विवरणहरू। अब तपाईको चाहिँ यो कार्यालयमा तपाईको चाहिँ अफिसमा पठाइसकेको छ ड्राइभिङ लाइसेन्स। अब नेम लिस्ट तपाईहरुलाई चाहिँ म देखाउन गइरहेको छु कुन कुन ठाउँको कुन कुन प्रदेशको पठाइसकेको छ त। सुरुमा तपाईको यहाँ चाहिँ रहेको सुदूरपश्चिम, सुदूरपश्चिमको साथीहरू हुनुहुन्छ भने तपाईको लागि यो एकदमै महत्त्वपूर्ण भिडियो रहेको छ। तपाईहरु चाहिँ ध्यानपूर्वक दिएर यो भिडियोलाई हेर्नुहोला। ट्रान्सपोर्ट म्यानेजमेन्ट अफिस महाकालीको तपाईको चाहिँ पठाइसकेको छ यति यति डेटमा। तपाईहरु यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ इङ्ग्लिस डेट दिएको छ र तपाईको यहाँ चाहिँ नेपाली डेट दिएको छ। तपाईको यहाँ चाहिँ अब ट्रान्सपोर्ट म्यानेजमेन्ट अफिस सेतीको पनि तपाईको चाहिँ 31,739 थियो, तपाईको यहाँ चाहिँ पठाइसकेको छ। तपाईहरु हेर्न सक्नुहुन्छ 2081 असार 1 मै पठाइसकेको छ। ट्रान्सपोर्ट म्यानेजमेन्ट सर्भिस अफिस डोटीको पनि पठाइसकेको छ। यदि तपाईहरुको चाहिँ अब तपाईहरु प्रिन्ट दिनुभएको थियो तपाईको चाहिँ 2023 अनि जुलाईतिरको तपाईको हो ड्राइभिङ लाइसेन्स भने तपाईको चाहिँ प्रिन्ट भएर आइसकेको छ। तपाईको यहाँ चाहिँ रहेको ट्रान्सपोर्ट म्यानेजमेन्ट सर्भिस अफिस डडेलधुरा पनि पठाइसकेको छ। अब साथीहरू तपाईको प्रदेश रहेको छ सुर्खेत, सुर्खेतको साथीहरूले ध्यानपूर्वक दिएर यो भिडियोलाई हेर्नुहोला र साथीहरू लाइक गर्नुभएको छैन भने लाइक गरिहाल्नुहोला। ट्रान्सपोर्ट म्यानेजमेन्ट अफिस सुर्खेतको तपाईको चाहिँ यहाँ चाहिँ पठाइसकेको छ। ट्रान्सपोर्ट म्यानेजमेन्ट सर्भिस अफिस जुम्लाको पनि पठाइसकेको छ। ट्रान्सपोर्ट म्यानेजमेन्ट सर्भिस अफिस चौरझरीको पनि पठाइसकेको छ। अब साथीहरू पढ्न गइरहेको छु लुम्बिनी प्रदेशको। तपाईहरू लुम्बिनीबाट हुनुहुन्छ भने तपाईको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ। तपाईहरू चाहिँ मजाले सुन्नुहोला। यदि तपाईले चाहिँ यो पिडिएफ चाहेको छ भने मैले चाहिँ डिस्क्रिप्सनमा राखिदिएको छु, तपाईले डिस्क्रिप्सनमा गएर डाउनलोड गर्न सक्नुहुन्छ र तपाईले चाहिँ मजाले पढ्न सक्नुहुन्छ यो PDF। Transport management office Rapti, राप्तीको पनि तपाईको यहाँ चाहिँ पठाइसकेको छ। ट्रान्सपोर्ट म्यानेजमेन्ट अफिस भेरी नेपालगञ्जको पनि पठाइसकेको छ, 35,470 थियो, पठाइसकेको छ। ट्रान्सपोर्ट म्यानेजमेन्ट सर्भिस अफिस पाल्पा, पाल्पाको पनि पठाइसकेको छ। अब साथीहरू बागमतीको पढ्न गइरहेको छु। ट्रान्सपोर्ट म्यानेजमेन्ट अफिस खुरकोटको यहाँ चाहिँ प्रिन्ट भएर मात्रै आएको छ, तपाईहरूको यहाँ चाहिँ आइसकेको छ। तपाईहरू चाहिँ आफ्नो नजिकको तपाईले चाहिँ आफ्नो यातायात कार्यालयमा गएर तपाईले चाहिँ लिन सक्नुहुनेछ। गण्डकीको रहेको ट्रान्सपोर्ट म्यानेजमेन्ट अफिस कुवासुठीको रहेको छ, यहाँ चाहिँ आइसकेको छ। ट्रान्सपोर्ट म्यानेजमेन्ट अफिस धुम्रेको आइसकेको छ। ट्रान्सपोर्ट म्यानेजमेन्ट अफिस बागलुङको आइसकेको छ साथीहरू। र साथीहरू अब पढ्न गइरहेको छु कोशी प्रदेश, जुन प्रदेश नम्बर 1 रहेको छ। ट्रान्सपोर्ट म्यानेजमेन्ट सर्भिस अफिस गाईघाट, गाईघाटको यहाँ चाहिँ प्रिन्ट भएर आइसकेको छ।
श्रावण 2081 श्रावण 20 गते पठाइसकेको छ। Koshi Transport Management Service Office विराटनगरको यहाँ चाहिँ आइसकेको छ। यदि कोही साथी विराटनगरमा तपाईँले चाहिँ ड्राइभिङ लाइसेन्सको लागि एप्लाई गर्नुभएको छ प्रिन्टको लागि, तपाईँको चाहिँ स्मार्ट कार्ड आइसकेको छ। भादो 5 गते नै तपाईँको चाहिँ आइसकेको छ। तपाईँहरू यहाँ चाहिँ हेर्न सक्नुहुनेछ। Transport Management Service Office Okhaldhunga, Okhaldhunga पनि तपाईँको चाहिँ भादो 6 गते नै तपाईँको 2081 भादो 6 गते नै तपाईँको चाहिँ प्रिन्ट भएर आइसकेको छ। अब साथीहरू तपाईँले चाहिँ एउटा कुरा भन्न चाहन्छु, यदि तपाईँले चाहिँ यो डाउनलोडै गर्नु छ, यदि तपाईँले चाहिँ फेसबुक पेजमा खोज्नु छ भने तपाईँले चाहिँ यो पेजमा आउनु होला। तपाईँले चाहिँ यो पेजमा मजाले खोज्न सक्नुहुन्छ है। हेलो यातायात व्यवस्था विभाग, डिपार्टमेन्ट अफ ट्रान्सपोर्ट म्यानेजमेन्ट, तपाईँले चाहिँ यहाँ 63K followers छ। तपाईँले चाहिँ यहाँबाट नै तपाईँले चाहिँ ड्राइभिङ लाइसेन्सको तपाईँले चाहिँ विभिन्न अब विवरणहरू तपाईँले चाहिँ मजाले बुझ्न सक्नुहुनेछ। तपाईँको चाहिँ लाइसेन्स प्रिन्ट भएर आएको छ कि छैन यो पेजमा सबै कुरा हालेको हुन्छ। तपाईँले चाहिँ यो पेजलाई फलो गर्नुहोला, यो पेजबाट तपाईँले चाहिँ मजाले हेर्न सक्नुहुनेछ। र साथीहरू अब प्रदेश नम्बर 2 को मधेस प्रदेशको अहिले चाहिँ कुनै पनि अपडेट आएको छैन। तपाईँले चाहिँ आफ्नो नजिकको यातायात कार्यालयमा गएर तपाईँले चाहिँ बुझ्न सक्नुहुनेछ। तपाईँको पनि प्रिन्ट भएर आइसकेको छ, तर यहाँ चाहिँ अपडेट गराइएको छैन साथीहरू। सो साथीहरू तपाईँले चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला र यस्तै किसिमको भिडियो हेर्नको लागि मलाई चाहिँ सब्सक्राइब गर्नुहोला र फलो गर्नुहोला।